Hello, good evening and नमस्ते। हामी आज चितवन राष्ट्रिय निकुञ्जको हात्ती तालिम तथा प्रजनन केन्द्र खोरसोरको जुन एउटा ब्रिडिङ सेन्टर प्रजनन केन्द्रमा छौँ। यो प्रजनन केन्द्रको स्थापना अलि पहिल्यै भएको हो। यसमा भारतबाट 16वटा, म्यानमार, थाइल्यान्डबाट गरेर 20वटा हात्ती लिएर यहाँ प्रजनन तथा तालिम केन्द्रको सुरुवात भएको थियो। अहिले यो सिजनमा नर्मल्ली यो अक्टोबर नोभेम्बरतिर यहाँ पर्यटकहरूको धेरै नै भिड लाग्छ। जस्तै सौराहामा आउने पर्यटकहरू एक फेरि यो तालिम तथा प्रजनन केन्द्रमा आउने क्रम जारी नै रहन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ, पर्यटकहरू देखाइरहेका छन् कि यो बच्चा राम्रो छ, यो बच्चा क्युट छ भनेर देखाइरहेका छन्। भने सबै पर्यटकहरू आफ्नो आफ्नो तालमा कोही सेल्फी खिचाउँदैछन्, कोही आफ्नो आफ्नो तालमा हेरेर निहालिरहेका छन् हात्तीका बच्चाहरू। तपाईँ देख्न सक्नुहुन्छ, यो सबैभन्दा सानो बच्चा हो। यो जन्मेको लगभग 10-15 दिन भयो। भने अरू पनि त्यस्तै साना बच्चाहरू यहाँ प्रशस्त रहेका छन्। अहिले एउटा बच्चाको बाहुल्यतै छ भन्दा हुन्छ। भने यहाँ आएर मानिसहरू टकटकी हेर्छन्, कसैले पानी खुवाउने, कसैले केरा, स्याउहरू खुवाउने गर्छन्। भने यसमा पर्यटकहरूको भिड लागिरहेको छ। यो चितवन राष्ट्रिय निकुञ्जको अथवा सौराहाको अथवा नेपालको एउटा मात्र प्रजनन तथा तालिम केन्द्र भएको कारणले पनि यहाँ पर्यटकहरूको भिड लागि नै रहन्छ। तपाईँ देख्न सक्नुहुन्छ, यो साँझको समय भए तापनि यहाँ पर्यटकहरू झुम्मिरहेका छन्। यहाँ सानो सानो हात्तीहरू कोही दाना खाँदैछन्, कोही बच्चालाई खुवाउँदै खाने तर्खरमा छन्, कुनै आफ्नै चालढालमा छन्। दिनभरि बाहिर गएर जङ्गल गएर आएका यिनीहरू अहिले रेस्टिङ टाइम, खानाको टाइम पनि हो। यो टाइममा सबै भिजिटर्सहरूलाई नै हेर्नको लागि एकदम राम्रो देखिन्छ। हस् त, धन्यवाद। फेरि भेटौँला अर्को भिडियोमा। नमस्ते।